पशुपतिको इतिहासमा पहिलो पटक ऐतिहासिक श्री पशुपतिनाथ महात्म्य 2082।
यही श्रावण 1 गतेदेखि 31 गतेसम्म पशुपति क्षेत्र भुवनेश्वरमा।
अनेक दान एक समान भन्ने उद्देश्य सहित शिव महापुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत, श्री राम कथा सहित धार्मिक प्रवचन, भजन कीर्तन।
आयोजक विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, ओमकार महाअभियान, नेपाल सनातन बोन झाँक्री संघ, करौली शङ्कर पूर्वज मुक्तिधाम नेपाल, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय महिला समिति।
सहकार्य श्री हिन्दू प्रतिष्ठान नेपाल तथा श्री पशुपति सेवा विकास संस्था।
नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। सनातन धर्म, संस्कृति र संस्कार, परम्परा, रीतिरिवाजका बारेमा विवेचना हामीहरू यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। धर्म र संस्कृति कता गइरहेको छ, धर्म संस्कृतिले भन्न खोजिरहेको विषय के छ, कसरी बढिरहेको छ, यिनै विषय र सन्दर्भ सामग्री पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। पशुपति क्षेत्रको भुवनेश्वरीको नासल चोकमा गत साउन 1 गतेदेखि आउँदो यही 31 गते शनिबारसम्म आयोजना भइरहेको श्री पशुपति महात्म्य तथा महानुष्ठान 2082 को भव्य र सभ्य ढङ्गबाट कार्यक्रम भइरहेको देख्न सकिन्छ। कार्यक्रमको लागि विशेष गरी अनेकौं पक्षहरू रहेर कथा पुराणहरू वाचन भइरहेको छ। श्री पशुपतिनाथ महापुराणका साथमा अनेकौं कथाहरू भइरहेको शिव महापुराण पनि सम्पन्न भइसकेको छ। शिव महापुराणका वाचन पण्डित नेत्रप्रसाद पराजुलीले गर्नुभएको थियो। उहाँले कथा वाचनका क्रममा शिवका महत्त्वहरू, शिवसँग गाँसिएका अनेकौं पक्षहरूको बारे पनि विवेचना पस्कनु भएको थियो। उहाँको औपचारिक रूपमा विदाई पछाडि त्यसै गरी नेपालकै प्रथम महिला कथावाचिका साध्वी श्री 108 तारा माताजीले पनि त्यहाँ रहेर उहाँले चाहिँ श्रीमद् भागवत महापुराणको वाचन गर्नुभएको थियो। श्रीमद् भागवतले नैतिक सदाचार, नैतिकता र विविध पक्षहरूको विवेचना, भगवान श्रीकृष्ण र का विभिन्न पक्षहरूको बारेमा पनि उहाँले विवेचना पस्कनुभयो र उहाँको पनि विदाई भइसकेको आयोजकले जानकारी दिएको छ र उहाँहरूको फेरि पुनर्आगमन हुने समेत आयोजकले जानकारी दिएको छ। कथा कसरी बढिरहेको छ, के भन्न खोजिरहेको छ, कथाका महत्त्वहरू छन्। कथाकै क्रममा चाहिँ यतिखेर भने योग माया सखी जेरीले यतिखेर पशुपति क्षेत्रमा श्री राम कथाको वाचन गरिरहनु छ पशुपति क्षेत्रको भुवनेश्वरी नासल चोकमा। यसै गरी विश्वकै कान्छी 9 वर्षीय दीपसना सापकोटा, 15 वर्षीय अभियान श्री र श्रीमद् देवी भागवत भन्न सुनिताजी र श्रीमद् त्यसै गरी रहेको शिव महापुराण वाचन गर्नका लागि पण्डित विष्णु प्रसाद गेवाली जस्ता प्रखर वक्ताहरूको साथमा श्री पशुपतिको इतिहासमा पहिलो पटक श्री पशुपतिनाथ महात्मा नेपाल महात्म्य पण्डित टीका सुवेदी, त्यसै गरी रामचरित्र गाथा केदारनाथ देवकोटाबाट अनवरत भइरहेको आयोजकले जानकारी दिएको छ। तपाईँहरू पनि अनेक दान एक समान कथा र पुराणमा दान र द्रव्यभन्दा भाव चढाउँ भन्ने अभियानको साथ भइरहेको कार्यक्रममा जुट्न सक्नुहुन्छ। के भइरहेको छ भन्ने जिज्ञासाको विषयमा पशुपति क्षेत्रको नासल चोकमा जाँदा सबै कुरा स्पष्ट हुने समेत आयोजकले जानकारी दिएको छ। तर यसै बीचमा आज हामीसँग यस्ता अतिथि पाएका छौँ जसलाई नेपालका व्यासाचार्य श्री किशोर कुमार गौतम, जो वैदिक सनातन धर्मका अब्बल व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ, नेपालमा आधिकारिक रूपमा घोषिएको व्यासाचार्यको पदवीद्वारा पनि विभूषित, तत्कालीन राजा ज्ञानेन्द्रबाट विभूषित प्राप्त गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ किशोर कुमार गौतम। उहाँ विशेष गरी भन्दा उहाँको शिवपुराण देश विदेशमा समेत चर्चाको शिखरमा छ। त्यस्ता युग पुरुषका पनि शिष्य हाम्रो बीचमा आइसक्नु भएको छ। उहाँले वृन्दावनको अध्ययन पनि लगभग सकाइसक्नु भएको छ। त्यस्ता व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। यतिखेर उहाँको परिचयतर्फ लागौँ। नमस्कार।
हरिओम।
उहाँ हुनुहुन्छ विद्या कुइकेलजी। अनि माताजी, भागवत वृन्दावनबाट पढ्नुभयो, के रहेछ भागवत चाहिँ?
भागवत भनेको त पहिला सुरुमा त परमात्मासँग जब हामी ध्यान गरेर साधना गरेर अध्यात्ममा डुब्छौँ तब पढ्ने एउटा अध्ययन हो। जीवनलाई जति पनि जीवनलाई कसरी चलाउने, वास्तविक जीवन के हो र गृहस्थ जीवन, यो हाम्रो जीवनमा गृहस्थ जीवन मूल यति मूल्यवान छ नि। भागवतमा त्यो सबै गृहस्थ आश्रम, सबै आश्रमको विषयमा वर्णन गरिएको छ। तर गृहस्थ आश्रम भनेको चाहिँ यस्तो आश्रम हो, जसले पनि त्यो धर्म सुनेर भक्ति मार्गमा लाग्छ, भक्ति मार्गमा लागेर होइन, देखावटी गरेर मात्र होइन।
हजुर।
भक्ति त अहिले नेपालमा होस्, अहिले हामीले विज्ञानको जमाना छ भनेर भक्तिमा लाग्छौँ, तर त्यसलाई अनुभव गरेर जसले आफूलाई भित्रैबाट पोख्त पारेर गृहस्थ जीवनलाई मजबुत बनाएर त्यो भक्तिमा लाग्छ, त्यो नै भागवत जस्तो लाग्छ मेरो अनुभव मात्र। तर भागवतमा मूल निचोड के लेखिएको छ भने जसले भगवानप्रति आस्था गर्नुको लागि चाहिँ बिहान नित्य साधना सनातन धर्मको जति पुस्तौँ पुस्तौँ ऋषिहरूले गरिआएका थिए त्यही धर्मलाई साक्षात्कार गर्दै हामीहरू अगाडि बढ्न सक्यौँ भने मात्र जीवन एउटा सार्थकता छ। भागवतमा के भागवत मात्रै जीवन हो त भन्छन् अहिलेका बच्चाहरूले। भागवत पढ्न, सो अध्ययन गरेर मात्र जीवन ब्यासमा बस्न सकिन्छ भन्ने एउटा प्रचलन वर्चस्व छ अहिलेका बच्चाहरूमा। त्यो वर्चस्वलाई कसरी कायम गर्ने भन्दा जीवन व्यवस्थापन पनि त्यसमा छ है भनेर हामीहरूले चाहिँ दर्शाउनुपर्छ। तर दर्शाउने भन्दा हरेक कुरा व्यवहारिकमा मात्र जोडेर होइन, भगवान परमात्मा प्रति कसरी लिनुहुने त।
भनेपछि भगवान प्राप्तिको पहिलो मार्ग भागवत हुनसक्छ, अथवा भगवान श्रीकृष्णले पनि भन्नुभएको छ कलियुगमा भागवत नै एउटा जीवित र त्यस्तो देवता हुन् जसको पूजाले मात्र पनि हामी सन्तुष्ट हुन्छौँ, अथवा तिनको कथा श्रवण गर्दा पनि प्रत्यक्ष भगवानको अनुभूति पाउँछौँ र हाम्रो उपस्थिति त्यहीँ रहन्छ। त्यही हो।
भागवत भनेको एउटा आनन्द पनि हो क्या, आनन्द।
हजुर।
अहिले जो अध्यात्ममा लाग्दैन नि, जसले अध्यात्ममा लागेको छैन, हरेक मान्छे अध्यात्ममा लागे पनि निस्वार्थ भावले लागेका छैन, उहाँहरूलाई हेर्नुहोस् कि अहिले हाई डिप्रेसन, विशेष गरेर मानसिक रोग, स्वास्थ्यलाई आफ्नो स्वास्थ्य गुमाइरहेको अनुभव हो। रोग लाग्छ, रोग लाग्न सक्छ, त्यसमा मैले केही पनि भन्दिनँ, तर मानसिक रोग किन लाग्छ? जति हामी अध्यात्ममा डुब्न सक्यौँ त्यो मानसिक रोग लाग्दै लाग्दैन। यो त
भनेपछि अध्यात्म मार्ग हो, अध्यात्म चिन्तन मात्र होइन, त्यसमा एउटा सबै भावातीत अर्थहरू पनि छन्।
हजुर अध्यात्म एउटा छ।
त्यसरी भनेर बुझ्न सकिन्छ, के लाग्छ?
जीवनशैलीलाई, जीवनशैली विशेष त जीवनशैली सुधार। एउटा म मेरो आफ्नै उदाहरण दिन्छु। गृहस्थमा बसेर अध्यात्मलाई पनि भ्याइन्छ। अध्यात्म कसरी बढ्ने, साधना कसरी गर्ने, घर गृहस्थ हेर्ने कि बच्चा हेर्ने कि श्रीमानको रेखदेख गर्ने कि होइन, हामी महिलाको त विशेष त त्यही हो। तर भागवत मैले पढिसकेपछि भागवत त्यही नै रहेछ जुन मैले घर चलाइरहेको छु, जुन मैले जीवनमा जे जे भोगेर आइरहेको थिएँ त्यही रहेछ भागवत। तर कसरी व्यवस्थापन गर्ने, त्यसलाई अगाडि कसरी बढाउने,
भनेपछि भागवत भनेको हाम्रो जिउने कला पनि रहेछ, त्यसरी बुझ्ने?
कला हो। एकदमै त्यो कला पनि हो।
हजुर।
अध्यात्ममा डुब्न जाने भने परिवार खुसी र आनन्द स्वस्थ हुन्छ क्या।
जस्तो यहाँ त महिला व्यास हुनुहुन्छ होइन, विभिन्न कोणबाट पनि हेरिन्छ। वृन्दावनमा बस्नुभयो होइन, जहाँ भगवान् कृष्णको जन्म पार्कट्य भएको ठाउँ, त्यो पावन भूमिमा बसेर यहाँले यतिखेर कथा व्यासको अथवा कथा पढेर पनि आउनुभयो। किन नेपालमा पढ्न मिल्दैन?
मिल्छ, एकदमै मिल्छ। हामीहरूको नेपालमा पनि पढ्न मिल्छ, यति गहिरिएर पढ्न मिल्छ कि नेपालमा पनि साक्षात् स्वयं हाम्रो इष्टदेव महादेव भोलेनाथ होइसिन्छ। तर उहाँको सानिध्यमा पढ्ने जति ऊर्जा छ नि, त्यो माहौल चाहिँ, त्यो ध्यान ऊर्जा, त्यो कहाँ गएर कति लिने, त्यहाँ चाहिँ साधनाको क्रममा गएकोमा जुन साधना हुन्छ नि मजबुत। अब जति गृहस्थ जीवनबाट पर गएर जीवनलाई निहाल्ने, पढ्ने, आफ्नो त्यहाँको ऊर्जालाई सङ्कलन गरेर ध्यानस्थ भएर आउने। जब मसँग ऊर्जा छ, पोजिटिभ ऊर्जा छ, भाइब्रेसन छ, यो ब्रह्माण्डमा पोजिटिभै पोजिटिभ छ।
हजुर।
जति मसँग नेगेटिभ छ, यो ब्रह्माण्डबाट त्यति नै नेगेटिभ दिन्छ।
ऊर्जा कसरी लिने?
ऊर्जा कसरी लिने? अध्यात्म पढ्दै जानुहोस्, संस्कृत श्लोकहरू जति हामीले वाचन गर्छौँ नि त्यति मिठास आउँछ, कण्ठ खुल्दै आउँछ। त्यो मेरो अनुभव हो, हैन।
जस्तो यहाँ त एउटा गृहस्थ पनि हुनुहुन्छ होइन, मलाई थाहा भएसम्म यहाँको श्रीमान होइन, छोराछोरी पनि हुनुहुन्छ, तर साधनामा एउटा आफ्नै अब्बल साबित गर्नुभएको छ।
हजुर,
साधनाबाट आज त्यहाँसम्म जानुभयो होइन, वृन्दावनमा गर्नुहुन्छ। देशकै एउटा परिचित व्यक्तित्व व्यासाचार्य किशोर गौतमजीको प्रत्यक्ष रेखदेखमा अध्ययन गरिरहनु भएको छ। त्योभन्दा बाहेक नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको चाहिँ यो सान्निध्यमा बसेर पनि अध्ययन गर्नुभएको छ होइन।
सानिध्य। हजुर
के रहेछ उहाँले त नेपालकै मौलिकता सिकाउनु होला, जस्तो बालसन्त महाराज श्रीले त सधैँ भन्नुहुन्छ सबै तीर्थ भनेका हिन्दूहरूका तीर्थ भनेको नेपालै हो।
हजुर।
यहाँले चाहिँ के पाइरहनु भएको छ, के छ?
मेन त मैले उहाँ गुरुदेवहरूबाट राष्ट्रलाई प्रेम गर, हिन्दू सनातनलाई प्रेम गर, कुनै पनि छुटिएको धर्ममा होइन, छुट्याएर होइन, तिमी पहिला स्वयं आफूलाई चिन।
हजुर। हजुर
द्वय गुरुदेवको मुखारविन्दबाट मैले जानेको कुरा, उहाँहरूको सानिध्यमा बस्दाको अनुभव भन्नुपर्दा गुरुदेवहरूमा त्यो ऊर्जा जो कोहीले पाउन सक्छ त्यो अनुभव गर्नेले मात्र पाउँछ। देखेर उहाँहरूको वस्त्र देखेर उहाँहरूलाई जति बाहिरी स्वरूपले हेर्छ नि त्यो स्वरूप होइन, उहाँहरूभित्रको एउटा निष्ठा, स्वयं देशप्रतिको प्रेम, राष्ट्रप्रतिको गौरव, यो राष्ट्रभित्र यति धर्मशाला, यति ऊर्जावान, यति ऋषिहरू तपस्भूमि भनेर चिनाइसकेको मलाई त्यो तपस मैले जुन गरेँ, उहाँहरूलाई नभेट्दा पनि एउटा तपस गर्थेँ म जब मेरो मातापिताको सानिध्यमा गरेँ।
हजुर।
अहिले पनि मेरो एउटा विशेष अनुभव भन्छु, आजभन्दा कोरोनाको पहिलो फर्स्ट कोरोनाको टाइममा मैले मणिचुडेश्वर महादेव शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्छ, त्यहाँ 7 दिन साधना गरेको थिएँ मौन।
हजुर।
मलाई भाव आयो कि देशको लागि केही गर भन्ने भाव आयो मेरो मन हृदयबाट। त्यो भावमा मैले 7 दिन पानी मोहन जस्तो आर्मीहरूको कार्यालयबाट त्यहाँ बस्नुलाई चाहिँ अनुमति पास लिनुपर्ने, त्यहाँबाट मेरो अङ्कल होइसिन्थ्यो वनपाली रिटायरमेन्ट, उहाँलाई भनेर उहाँले चाहिँ पास ल्याइदिसेर म 7 दिन बसेँ।
पास लिनुपर्छ। ए हजुर।
त्यतिखेर मैले अनुभव गरिसकेको थिएँ कि सद्गुरुदेवहरूको मलाई बाटो देखाइदिनुहोस् होइन, नत्र भने मैले यो साधना गरेको अर्थ के भयो।
हजुर।
त्यतिखेरको अनुभवले मलाई यो भागवतमा डुबायो।
डुबायो। जस्तो श्रीमद् भागवत होइन, शब्दले हेर्दा 6वटा अक्षर अथवा 7वटै भनौँ, श्री राख्दा 7वटा भनौँ होइन, श्रीमद् भागवत होइन।
हजुर
त्यो भागवत यतिखेर विभिन्न ढङ्गले वाचन गर्नुहुन्छ। हजुरहरू व्यासमा आउनेहरू त आइरहनु भएको छ होइन, अब विशिष्ट व्यक्तित्वको सामिप्यमा रहेर अध्ययन गर्नुभएको छ, कतिपय त सो अध्ययनले पनि आउनु भएको छ होइन। के रहेछ भिन्नता? यहाँले अघि भने जस्तै ध्यानमा हुनुभयो, ध्यानले मलाई भागवतमा लग्यो, म भागवत पढ्न गएँ र पढेर म आउँदै आएको पनि छु होइन, अझै पनि म अध्ययन गर्दैछु पनि भन्नुहुन्छ।
हजुर
जस्तो यहाँको गृहस्थी जीवनतिर फेरि फर्किएँ, गृहस्थी जीवन श्रीमानलाई समयका कुरा होलान्, छोराछोरीको समयको कुरा होलान्, के छ छोराछोरी कतिवटा हुनुहुन्छ, के छ?
हजुर। छोराछोरी दुईटा मेरो एउटा ईश्वरीय वरदान हो, जुन मैले अहिलेको जेनेरेसनमा त त्यति बेला मेरो त टिनेजमा बिहा भएको, चाहेर योजना गरेर पाउने चलन थिएन टिनेजको मान्छे।
दुईवटा हुनुहुन्छ। हजुर।
भगवान्ले सोए त इच्छा राखिदिनु भयो कि पहिलो छोरी छिन्, उनी निहारिका कार्की, अहिले उता ललितपुरमा पढ्दैछिन्, भर्खरै 11 सुरु भयो। बाबु हिमाली बोर्डिङ स्कुल यहाँ पिङ्ला स्थानमा पढ्छ, 7मा पढ्छन्। उनीहरूलाई नै अध्यात्ममा एकदमै वर्चस्व। म सानोमा धेरै बिहान 4 बजी उठेर मेरो मम्मी बुवाले सिकाएको नित्य कर्म गर्ने, सेवा गरिसकेपछि
भनेपछि उहाँहरूमा पनि साधनाको छ।
एकदम।
जस्तो तपाईँको घर परिवारका कुराहरू होलान् होइन, मैले माताश्रीलाई लिएँ यहाँनिर। अब तपाईँ घर परिवार पक्कै पनि घर परिवारसँग, त्यही पनि काठमाडौँ जस्तो ठाउँमा जन्मनु हुर्कनु भएको मान्छे होइन, माइती पनि काठमाडौँ होइन?
हजुर, म काठमाडौँ।
तपाईँ काठमाडौँको मान्छे, काठमाडौँमा भएको मान्छे, अब धेरै एस आराम तपाईँहरूसँग सबै चिजका सुविधा पनि छन् होला होइन?
हजुर।
अनि त्यो चिजहरू छोडेर यो साधवी जिन्दगी जिउनको लागि होइन, अब सबै चिजहरू, अब घर खाना आदि इत्यादि म सबै चिज छोडेर यो गेरुवा वस्त्र धारण गर्ने रूपमा प्रस्तुत हुँदा गाह्रो भएको छैन?
त्यसमा कुनै गाह्रो छैन। भन्नुहुन्छ नि परमात्माले भनिसिन्छ कि यो जस्तो सृष्टि उस्तै दृष्टि।
भनेपछि परमात्माको इच्छा।
इच्छा। म मेरो हरेक परिवारलाई भगवान मान्छु, देवता मान्छु। भगवान त पराकाष्ठ निराकार प्रकाट्य होइसिन्छ, तर देवता देवी देवता होइसिन्छ। मेरो फ्यामिलीमा, मेरो हस्बेन्डको फ्यामिलीमा धेरै दाजुभाइ, धेरै 5वटा होइसिन्छ, उहाँहरू दिजूहरू सबैजना होइसिन्छ। तर मलाई उहाँहरूको प्रेमले नै, उहाँहरूको देनले नै आज म यहाँ छु क्या।
भनेपछि घरकी बुहारी होइन, कसैको भाउजू हुनुहोला, कसैको बुहारी, कसैको माइजू, कसैको मम्मी होइन, यो सबै चिजको सम्मिश्रणको बिचमा साधवी खोज्दै हुनुहुन्छ।
हजुर, हजुर।
मलाई जीवनको जिउने कला सिकाइदेऊ भगवान् भनेर भागवतमा लिप्त हुँदै हुनुहुन्छ। कुनै दिन भन्नु होला नि त फेरि, ओहो यिनी त जोगिनी भएछन्, त्यो सुन्नु भएको छैन?
होइन, उहाँहरूले त्यसो भन्दा खुब प्राउड लाग्छ अहिले त। किन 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 लाग्छ त्यो मलाई अहिले मात्र होइन कि जब म घरमा बिहान 4 बजी घन्टी गरेर पूजा गर्थेँ, मैले गाई पनि पालेँ, गौ सेवा गरेँ। जब मेरो बच्चाहरू सानो हुँदाखेरि मैले गौ सेवा गरेँ। मेरो हस्बेन्ड उहाँहरूकै उसको लागि विदेश गइस्यो। भूकम्प अगाडिदेखि नै म एकदमै लिप्त, जसलाई मैले गाउँमा जानेको जडीबुटीहरू जस्तो ग्यास्ट्रिक, थाइराइडको जडीबुटीहरू अहिले पनि दिन्छु। उहाँहरू मलाई यो कार्यक्रमबाट हेर्दै हुनुहुन्छ होला सायद, कोही अमेरिका कोही अस्ट्रेलिया होइसिन्छ। उहाँहरूले निपूर्ण रोग निको पारेर। अनि टिनेजका भाइ बहिनी पनि आउने क्या मसँग रत्तिन। त्यति बेलादेखि मलाई के लाग्थ्यो, साक्षात्कार भगवान्ले मलाई साक्षात् भगवान्हरू देवताहरूको सेवा गर्न पठाइदिएको, मैले केही गर्नुपर्छ, अब मैले जीवनमा केही न केही गर्नुपर्छ भनेर चाहिँ मैले नानीहरूलाई सानो बेलादेखि भजन, बिहान 4 बजी पनि उठाउने भजनै, बेलुका पनि भजन। अनि हजुरले भने जस्तो होइन, यो त ध्रुव सत्य हो।
जबरजस्ती गरे हो कि होइन है?
अनि जस्तो अहिले पनि हजुरहरू, अहिले पनि मेरो नानीहरूलाई भेटिस्यो, मेरो समाजमा हजुरहरू गइस्यो भने यो पहिल्यैदेखि यस्तो गर्थ्यो, अब माताजी भनेर अहिले पो भन्ने चलन आयो, त्यति बेला त ढोङ्गी भन्ने चलन थियो होइन। अनि त्यस्तो गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने प्राउड लाग्थ्यो कि बाबा आज साँच्चै भोलेनाथलाई पनि त्यस्तै छ नि त होइन कथामा, मलाई भोलेनाथले बाटो देखाउनको लागि यो भनिसकेको। जब मान्छेले बुझ्दै जानुभयो उहाँहरू नै नजिक हुनुभयो क्या। अनि मैले उहाँहरूलाई देवी देवताको रूपमा मानेँ क्या, अहिले पनि उहाँहरूलाई म देवी देवता मान्छु। मेरो मातापिता त परमात्मा भगवान् होइसिन्छ, जति समाजमा जति पनि होइसिन्छ गुरुदेवहरू, उहाँ जसले मलाई त्रुटि गरो उसले मलाई सिकायो क्या। त्रुटिको जब मलाई त्रुटि, तिमी यो गलत बाटो, तिम्रो यो गृहस्थ आश्रममा हिँड्दैछौ, आज यो नगर भन्दाखेरि साधनाको क्रममा हजुरले भनिसकेको जस्तो म 7 दिन माथि जङ्गलमा साधना गरेँ। उहाँ अङ्कल अहिले पनि साक्षात् होइसिन्छ, मेरो बाबा त पूर्ण होइसिन्छ नै। 108 दीप विश्व शान्तिको लागि गरेको मैले, दीप 7 दिन प्रज्वलन भइरह्यो। इलामको किशोर एकजना के गुरुदेव होइसिन्छ, मैले एक्ज्याक्टै नाम बिर्सेँ, उहाँले चाहिँ 7 दिनको लागि तेल पठाइछ। नारायणी घिमिरे भन्ने उहाँले पनि पठाइछ तेल। थाहा छैन मलाई, चिनेको छैन, देखेको छैन।
भनेपछि उनी परमात्माको कृपा रहेछ। जस्तो मैले अलिकति मातामा अलिकति सोध्न चाहेँ होइन, यहाँले गृहस्थी जीवनको कुरा गर्नुभयो।
हजुर हजुर
म गृहस्थी जीवन हुन त एउटा मानव चोलामा आएपछि सबभन्दा ठुलो धर्म भनेको गृहस्थी जीवन सफल बनाउनु पनि हो भनेर भन्छन्।
हजुर।
त्यो शास्त्रीय रूपमा पनि गृहस्थी जीवन जसले त्यसलाई चाहिँ भताभुङ्ग भएर अरूतिर प्रवेश भयो भने धर्म कता हो कता जान्छ पनि भन्छन्। हुन त उनी परमात्माको कृपा, कसैको घर सधैँ लामो समय चल्छ, कसैको बिचमा टुक्रिन्छ, कसैको बन्दै बन्दैन।
त्यो प्रारब्धको कुरा हो, हैन?
हो, एकदम।
अहिलेसम्म चाहिँ घरलाई कसरी चलाउने, श्रीमान के हो त र श्रीमती के हो त, र मेरा सन्तान छन्। पढेको कुरालाई जब हामी व्यवहारमा उतार्न थाल्छौँ नि, समाजमा चुनौतीपूर्ण हुन्छ।
एकदम एकदम। जस्तो माताश्री, तपाईँ घरमा जाँदा श्रीमती पनि हो, हैन?
हजुर हजुर हजुर।
घरमा आमा पनि हो, हैन? घरकी बुहारी पनि हो। तर तपाईँको व्यासको मर्यादाले के भन्छ त भन्दा व्यासाचार्य, व्यासको मर्यादाले त विष्णु स्वरूप आए, हैन? फरक छैन? कुनै दिन श्रीमान आउनु होला कथा भनेको ठाउँमा, हैन? हाम्रो शास्त्रीय विधिले चाहिँ कथा बसेर कथा अब व्यासमा बस्दा हामीले पाउ पर्नुपर्छ, भगवान विष्णुकै स्वरूप मान्छौँ। त्यो बेला अलिकति गाह्रो हुन्न? के लाग्छ, के सिक्नुभयो?
यो त यस्तो छ, जब भोलेनाथ र पार्वती देवी होइसिन्छ नि, उहाँले जसरी चलाउन सिकाइसकेको छ नि जीवन, त्यो
एउटा मर्यादाले अर्कोलाई मर्यादा गर्ने
कला मेरो घरमा अहिले पनि छ।
छ। के गर्नुहुन्छ हजुरको श्रीमान चाहिँ?
मेरो श्रीमान अहिले त हाल केही गर्छिन्न, हाल योगा सिकाइसिन्छ, योग प्रशिक्षक, जीवन विज्ञानबाट प्रशिक्षण लिइकन योग प्रशिक्षक होइसिन्छ।
ओहो, योगा। ए हजुर,
सद्गुरुदेव भानु गुरुदेव र रमेश गुरुदेवको शिष्य होइसिन्छ। हामी दुवैजना हो।
ए तपाईँहरू योगा पनि सिकाउनुहुन्छ?
हजुर, अहिले मैले घरमै सेवा दिन्छु। मलाई त्यो कुनै प्लेटफर्म खोजिनँ मैले। मेरो गाउँमा पनि त्यो साधना चाहिन्छ। जब मैले एक्लै गरेर हिँड्दै क्रममा एकजना सुषमा पूर्णिमा अर्याल होइसिन्छ हेटौँडाको, उहाँले मलाई साधनाको क्रममा भेटाइसकेको। उहाँले नै जीवन विज्ञानमा प्रेरित गरिसक्यो, तपाईँ जस्तो मान्छे यहाँ खुम्चिएर बस्ने होइन, लुकेर बस्ने।
भनेपछि जीवन विज्ञान चाबैल होइन?
हजुर हजुर।
यहाँको जीवन विज्ञानमा रहेर त्यसको त्यहाँबाट प्राप्त गर्नुभएको शिक्षा व्यवहारमा लागू गर्नुभयो।
त्यहाँबाट प्राप्त भएको शिक्षा व्यवहारमा लागू गरेँ। पहिला त सनातन धर्मको शिक्षा लागू गर्दै गर्दै जाँदाखेरि साधना ध्यान मैले मात्र गर्ने, अनि उहाँले त नपत्याउने है, नपत्याउने। अनि मलाई चाहिँ त्यो प्लेटफर्म चाहिरहेको थियो क्या, कसैले विश्वास, उहाँलाई विश्वास दिलाइदियोस् होइन, कसैले यो साधनातिर ध्यान लगाउने एउटा मन बनाइदियोस् परमात्मा, मलाई छिटै उहाँलाई पनि यो अध्यात्मले तानोस् भनिसकेको थियो।
अध्यात्ममा एउटा रथका दुईटा पाङ्रा होइन, एउटा पाङ्राले काम गरेन भने त्यो रथ पनि अगाडि बढ्दैन। सँगै जाँदै हुनुहुन्छ, एउटा योगाका माध्यमबाट, एउटा व्यासको भूमिकाबाट।
हजुर,
कसरी जान्छ जस्तो लागिरहेछ जीवन?
जीवनलाई अरूको सेवा गरेर मैले यो व्यास त्यसै लिन खोजेकी होइन। सन्त महाराजजीहरू होइसिन्छ, उहाँहरूको सानिध्यमा रहेर जीवनलाई कसरी चलाउने त। गृहस्थ अहिले धेरै विकृति भइरहेको छ, डिभोर्सी भइरहेको छ। अब आउने पिँढी झन् रिलेसनसिपमा बसेका छन्, विकृति भइरहेको छ। यसलाई यो सनातन धर्मभित्र पर्दैन, मेरो यो धर्म होइन, यो मेरो संस्कृति होइन। भोलि मेरो नानीहरू छन्, मेरो बाबुहरू छन्, मैले त मलाई हेरेर मात्रै हरेकमा अहिले हजुरलाई भनेको छु नि मैले, म मेरो बच्चा मेरो बच्चा, तर म भन्ने घमण्ड होइन है, यो मेरो अहङ्कार होइन। किन भन्दाखेरि मलाई पहिला फर्केर हेर्छु अनि मात्र जीवनलाई हेर्छु। यो देह त देख्दा मात्र स्वरूप छ नि, जति स्वरूप छ नि, म एउटा भित्र एउटा जीवात्मा छ क्या, त्यो जीवात्माले के खोजिरहेको छ त्यसलाई म खोज्नको लागि मात्र यो व्यासमा उत्रिएको हो। किन भन्दा जति डिभोर्स भएको अहिले डिस्ट्र्याक्ट भइरहेछन् नि, बाटो बिराइरहनु भएको छ क्या, त्यो बाटोलाई सिधा कसरी गर्ने भनेर अलिकति मैले सक्छु कि परमात्मा मलाई त्यो कृपा दिइसो भनेर उहाँसँग चाहिँ मैले एउटा भनौँ न भावले, अहिले त भागवतमा लेखेको छ कल्पवृक्ष हो, जे मागे त्यो पुग्छ, सत्य छ नि त, जे मागे त्यो पुग्छ।
भनेपछि भागवतलाई साँची राखेर सही ढङ्गबाट माग्नु पर्यो होइन?
हजुर,
तर यतिखेर यहाँले देख्नुभयो होला, भर्खरै वृन्दावनबाट आए पनि के कुरा देख्नुभयो होला, नेपालमा त अहिले कथा पुराणका नाममा ठुला ठुला होलसेल पसलहरू खुल्न लागे। वृन्दावनमा पनि कथा त सुन्नुभयो होला यहाँले। यसरी तडक भडक गरेर गरिन्थ्यो कि कस्तो थियो त्यहाँको?
वृन्दावनमा कुरै गर्न सक्दिनँ म। त्यो महसुस गर्दा मलाई मेरो हृदय एकदमै पग्लिन्छ। त्यो अनुभव, त्यो परमात्माको कृपा, म त्यसमा चाहिँ अलि मलाई शब्दै छैन परमात्माप्रतिको कुनै शब्द म हजुरको अगाडि जाहेर गर्न सकिनँ। यहाँ हेर्ने हो भने ज्ञान तत्त्वभन्दा बाहिरी कुराहरू बेसी
दब्बे तन्त्र अलि हाबी हुन लाग्यो।
हजुर, त्यो चाहिँ हो कि जस्तो लाग्छ। मैले पनि धेरै अनुभव त गरेकी छैन, अब गर्नेवाला छु। यसमा म बोल्न चाहिनँ कि किन भन्दाखेरि द्रव्य पनि चाहिन्छ, तर त्यसलाई सही सदुपयोग कसरी गर्ने।
होइन, अहिले त ढोङ्गीहरूको राज चल्न लाग्यो। धेरै कतिपय मान्छेहरू आफू माता पनि भन्छन् होइन, माता पिता यता उता, म माता हुँ, म कुन कुन, यहाँ मैले एक दुईजना देखेँ कोही दक्षिण तालिकारीको नाम म माता हुँ भनेर उफ्रिरहने।
हजुर हजुर
तर ती मान्छेले धर्म अनेक दान एक समान, कथा र पुराणमा दान र दब्बे होइन, भाव चढाउँ भनेर पुराण लाग्छ।
हजुर हजुर।
त्यो पनि इतिहासमै पहिलोपटक होइन। किनभने अबको साध्य जीवन हामीले सुरु गरेनौँ, अहिले नगरे कहिले गर्ने, आज नगरे कहिले गर्ने भनेर अभियान थालिएको छ। मेची महाकाली अभियान जान थालेको छ। ए धर्ममा यति हजार रुपियाँ दियो भने दोसल्ला पाइन्छ, यति हजार दियो भने फ्रेमसहितको सम्मान पाइन्छ, यति हजार लाख रुपियाँ दियो भने सभानायक हुन पाइन्छ। यो सभास्थल होइन, त्यहाँ त ज्ञान लिने ठाउँ भनेर गरिएको कथालाई पनि यदा कदा केही भन्ने मान्छेहरूले विरोध गरेका पनि सुनिन्छ। के यो दब्बेवालाहरूले पेल्न खोजेको हो वा शास्त्र चाहिँ मार्न खोजेको, के लाग्छ यहाँलाई?
यसमा चाहिँ मैले मेरो शब्द मात्र राख्न चाहेँ, किन भन्दा यो ऋषिहरूको भूमि हो, यो सनातन धर्मको भूमि हो। तर जोगाउने र नजोगाउने उहाँ गुरुहरू महाराजजीहरूलाई थाहा छ।
हजुर,
थाहा भई भई किन यस्तो भइरहेछ मलाई थाहा छैन त्यो चाहिँ।
जस्तो यहाँले वृन्दावन बस्नुभयो होइन, मैले सुनेको छु, मैले पनि केही सुने।
हजुर,
वृन्दावनमा हिजो आज धेरै चर्चा हुन्छ अरे, धेरै गुरुहरू आउनुभयो, एक चरणमा आउनु पनि भयो, जानु पनि भयो। उहाँले यहाँबाट फर्केर गएपछि ओहो नेपालमा तडक भडक धेरै बच्कियो, यो हाम्रो मर्म चाहिँ कतै सकिन्छ कि, अब फेरि वृन्दावन पो आउने हुन् कि नेपालीहरू, फेरि पढ्नुपर्ने पो हो कि भन्ने चर्चा तपाईँले कतिको सुन्नुभयो?
यो चर्चामा म बोल्नै चाहन्न, किन भन्दाखेरि सन्त महाराज ब्रह्मज्ञानी स्वरूपका जति होइसिन्छ नि ऋषिमुनिका भक्त मार्गदर्शीहरू, उहाँहरूलाई जति मलाई त त्यो क्षीण पनि थाहा छैन।
त्यस्तो उहाँले भन्नु भएन नेपालमा अब विकृति हुन लाग्यो, ठुलो ठुलो पण्डाल लगाएछन्, कथा भनेका छन्, पैसा भनेका छन्, करोडौँ पैसा उठ्छ, तर त्यसलाई सही ठाउँमा सदुपयोग भयो भन्ने सुन्नु भएन?
यसमा चाहिँ मैले बोल्न चाहिनँ। किन बोल्न चाहिनँ भन्दाखेरि
किन भोलि आफूलाई फेरि प्लेटफर्म चाहिन्छ भनेर नबोले?
होइन, यसमा यो कुरै छैन।
के हो
म ध्यान र साधनातिरबाट गएँ, डाइरेक्ट
कुरा हुँदैन? वृन्दावनमा सुन्नु भएन,
सुने, तर ध्यान र साधनाको क्रममा जाँदाखेरि त्यो कुरालाई चाहिँ मैले इग्नोर गरेँ।
गौण मान्नुभयो।
किन यो
तर पनि चर्चा त छ नि अहिले, हरेक वृन्दावनका आश्रमहरूमा चर्चा छ होइन।
हजुर
नेपालको कथा अब अर्को कथा मोडमा जान लाग्यो। सनातन धर्मको जननी आराध्य भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि
भनिसिन्छ, मलाई पढाउने गुरुदेवले नि भनिसिन्छ, भाव जति भाव र भक्ति श्रद्धा छ त्यति त्यो देखाउन जरुरी छैन।
देखाइयो भने धर्म हुँदैन। धर्म त धारण गर्ने चिज होला, धर्म आफैमा एउटा सबै चित्त होइन।
हजुर,
धर्म त धारण गर्ने हो। धर्मले नैतिकता सिकाउँछ, सदाचार सिकाउँछ, तपाईँलाई बेविचारीबाट सत्मार्गमा ल्याउन सिकाउँछ। त्यहाँनिर कहाँ भनिएको छ कि
धर्मको दृष्टिकोण यस्तो छ, जसले धारण गरेर मर्यादामा रहेर धारण गर्न सक्छ त्यसले जीवन जिउने कला अद्भुत पाए।
हो हो
मैले अघि मेरो जीवनी भने नि, त्यो कला ल्याउनलाई चाहिँ जो कोहीलाई सकिँदैन। उस गृहस्थ आश्रममा महिलाहरू पुरुष श्रीमान श्रीमती डिभोर्स हुनुको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि मेरो विचार है, यो अहिले मैले भने नि धर्मसँग जोडेको मर्यादा, मर्यादा पुरुष राम हैन, हाम्रै परमात्मा श्रीकृष्ण,
जगत जननी माता सीता होइन, उसले हरेक पटक परीक्षा दिनुभएको छ
माता सीता, अनि बाबा भोलेनाथको जीवन, शङ्करको जीवन हैन, शङ्करको रूपमा उहाँले गृहस्थ जीवन बिताउनु भएको हो नि।
महादेवका रूपमा।
शमशानमा बास बस्नुभयो होला।
बास बस्नु हो नि। तर
शङ्करको जीवनमा पार्वतीसँगको जीवन सहर्ष बनाउनु भयो।
हो यो धर्मलाई धारण गर्न सक्नु पर्यो। उहाँहरूको कथा पढ्ने र सुन्ने होइन, त्यसलाई कला र मर्यादामा रहन सिक्नु पर्यो। पहिलो सुरु त हामी मर्यादामा बस्नै पर्छ। जब मर्यादामा बसिँदैन, जब परमेश्वर भनेर मान्छौँ, परमेश्वर भनेर मैले श्रीमानलाई ढोगिनँ भने त्यो अर्थ के भयो? व्यास आचार्य भनेर हजुरले नाम दिइस्यो होइन, तर आचार्य भएर मेरो घरमा मेरो श्रीमानलाई म मान्दिनँ, मेरो सासूलाई म मान्दिनँ, मेरो छोराछोरीलाई म मान्दिनँ, मेरो मातापिता, मेरो अब भइसिन्छ नि त रिलेटिभहरूलाई सबलाई मान्दिनँ भने त्यो धर्म धारण गरेको होइन मैले।
भनेपछि एउटा नारी जन्मदा एउटा साँच्चै होइन, हाम्रोमा त अझै कुमारी होइन, त्यसको महत्त्व अझै विशेष महत्त्व छ होइन।
हजुर हजुर हजुर, विशेष गरेर कुमारी, विशेष कुमारी।
कुमारी, कुमारीपछि एउटा वयस्क जीवनमा आएपछि एउटा युवती होइन, त्यसपछि एउटा नारीको रूपमा पनि अझ नारीको अर्को पाठ, अनेकौँ पाठहरू हुन्छन्।
हजुर
विवाह अगाडि एउटा गोत्रमा बाबुआमासँग हुर्किएको मान्छे विवाहपछि उनले अनेकौँ नाताहरू जोड्छिन् होइन।
हजुर
एकातिर श्रीमान जीवनसाथी, अर्कोतिर आफ्नो बाबाआमालाई भन्दा नजिकबाट अर्को बाबाआमा खोज्नुहुन्छ, श्रीमानको घरपट्टिका मामा माइजू दिदी बहिनी सबैसँग नाता, यावत नाताहरू जोडिन्छ होइन।
हजुर
अब यतिसम्म कि विवाहपछिका त गोत्र नै परिवर्तन हुन्छ। यो समाजमा हुर्काउनु भएको छ। यो समाजबाट फेरि अलिकति माथि उठेर होइन है, गृहस्थ जीवन मात्र मेरो जीवन होइन, मैले ममा आएको भाव चाहिँ अब मैले कथा पढ्नुपर्छ भनेर लाग्नुभयो।
हजुर।
जस्तो माताजी त्यो गरिरहँदा पढिरहँदा चाहिँ अब मेरो गृहस्थ जीवन बिग्रिन्छ कि भन्ने कहिले सोध्नुभयो?
त्यसमा मलाई अलिकति पनि डाउट छैन।
हजुर। अनि
किन छैन भने यो समाजमा म मात्र होइन पढ्ने, महाराजजीहरू पनि गृहस्थ जीवनमा पनि होइसिन्छ। उहाँहरूले ब्यालेन्समा चलाउने आफ्नै कला छ, जति उहाँले ब्यालेन्समा चलाइसकेको छ
सिकाउनुहुन्छ उहाँले त्यो कुरा पनि?
आफ्नै कला छ, उहाँहरूले सिकाइसिन्छ। आफ्नो पहिला आफूलाई फर्केर हेर, आफूभित्र हेर के छ त्यो तत्त्व।
हो
एउटा म आमा पनि हो नि त, जननी हो, स्वयं साक्षात्कार माता परमेश्वरीले दिएको एउटा स्वरूप पनि हो मान्दाखेरि देवताहरू भनिन्छ।
हो,
तर देवता भन्न पनि हामीले आफूले आफूलाई चाहिँ अहिले लज्जा लाग्छ मलाई।
एकदमै
गुण, उहाँहरूको गुण टिपेको छैन क्या।
मान्छे आफैलाई आफै संसार सम्झिन थाल्यो। हुन त मैले गृहस्थ जीवनको यति चर्चा गरिरहँदा दर्शकलाई लाग्ला, हुन त हामीले हाम्रा गोत्रहरू पनि हामी सबै ऋषिका सन्तान हौँ। यदि ऋषिले विवाह नगरेको भए हाम्रो जन्म हुने थिएन होला, सायद हाम्रो गोत्र पनि चलन चल्ने थिएन पनि होला। जब यति भनिरहँदा विविध पक्षहरू हुन्छन्। तपाईँले यतिखेर व्यासाचार्य किशोर कुमार गौतम जो आफैमा अब्बल साबित हुनुहुन्छ, उहाँको सामिप्यतामा हुनुहुन्छ।
हजुर हजुर
नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज श्रीको सानिध्यमा रहेर पढ्ने मौका पाउनुभयो।
हजुर हजुर हजुर
उहाँहरू दुइटै गृहस्थ जीवनसँग टाढा होइन।
हजुर टाढा। हजुर
गृहस्थ जीवनभन्दा उहाँले साधवी जिन्दगी जिउन चाहनुभयो अथवा साधकको रूपमा चिनाउनु भयो होइन।
हजुर।
त्यसैले त बालसन्त हुनुभयो, त्यसैले त व्यासाचार्य हुनुभयो। उहाँहरूको सामिप्यमा बसेर आफ्नो गृहस्थी र यो सामिप्यता मेल खाँदो रहेछ अथवा गुरुहरूलाई हेरेर भन्नुहुन्न कहिले उहाँहरू चाहिँ किन गृहस्थ जीवन नआएको भनेर भन्नु भएन?
म हजुरको कुरा यहीँ जवाफ दिन चाहन्छु, प्रश्नको उत्तर दिन चाहन्छु। कसरी भन्दाखेरि बालसन्त महाराज श्री गुरुदेवले चाहिँ म पढ्छु भनेर भन्न जाँदाखेरि गृहस्थ हो कि के हो भन्थ्यो डाइरेक्टै। अनि मैले म गृहस्थ हो, श्रीमानलाई बोलाऊ भन्छु क्या, भोलि अप्ठ्यारो पर्न सक्छ भने। मैले चतरा जाने बित्तिकै उहाँ गुरुदेवको सानिध्य पाएपछि मैले मेरो हस्बेन्डलाई झिकाएँ र हामी अगाडि बसेर कुरा गरिस्यो, ल कति महिना पढ्ने भन्थ्यो। तर उहाँले भनेको टाइम जति म त्यहाँ बस्न सकिनँ, गर्मी पनि थियो, तर मलाई अलि गाह्रो पनि लाग्यो। मैले चाहिँ रोजेँ कि साधना गर्ने, मैले त उहाँलाई भनेको थिइनँ म यसरी साधना गर्छु भित्र भनेर। अनि मैले पढ्ने भनेर उहाँले 18 महिनामा तिमी अलि पढ्दै जाँदा उहाँले हेर्छ्यो नि त मेरो उसलाई, 18 महिनामा पढ्न सक्छौ नेपालीमा तर संस्कृतमा सक्दैनौ, के गर्छौ भन्थ्यो।
ए
मैले चाहिँ उहाँ पढाउने हरिगुरुदेव भइसिन्छ, उहाँसँग चाहिँ सल्लाह गरेँ।
संस्कृत त पढ्नुपर्छ, लघु सिद्धान्त पढ्नुपर्छ भन्थ्यो। उहाँले पढाइस्यो पनि। तर म त्यहाँबाट 6 महिना पुरा नपुरा कुम्भ लाग्ने बेलामा, ठ्याक्कै लाग्ने बेलामा मेरो नानीको एक्जाम
जस्तै गएको कुम्भमा यहाँ त्यहीँ हुनुहुन्थ्यो,
कुम्भमा सकेर।
कुम्भ होइन?
हजुर,
भनेपछि जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य उहाँले त हरेक नेपालका नदी नाला यही तीर्थ हो होइन?
एकदमै।
त्यसैले त कौका कौशिकी होइन, सप्तकोशीको त्यो सङ्गम होइन, त्यहाँ कुम्भको सुरुवात भयो।
हजुर
जहाँ यो चाहिँ जसरी यसलाई ठुलो महत्त्वको साथ हेरियो होइन, त्यो नगरी त्यो ठाउँमा बसेर पढ्नुभयो जहाँ बग्दछिन् सप्तकोशी नदी, जहाँ कौका छिन्, जहाँ कौशिकी छिन् होइन, त्यो पवित्र ठाउँमा बसेर यहाँले अध्ययन गर्ने अवसर पाउनुभयो।
हजुर हजुर
उहाँ अध्ययनमा पनि उहाँले अब जगद्गुरुको सामीप्यता भनेपछि प्रश्न उठाउने ठाउँै रहेन।
हजुर,
हरेक पहाडलाई देवताको वास देख्नुहुन्छ, हरेक कन्दरामा देवीको वास देख्नुहुन्छ, हरेक नदी नाला देवी हुन् भनेर पुज्नुहुन्छ।
एकदमै। हजुर
त्यस्ता जगद्गुरुसँग बस्दा तपाईँलाई लागेन तपाईँ काठमाडौँको अघि भन्नुहुन्थ्यो गागल फेदी होइन, सायद म गलत छुइनँ भने गागल फेदीमै छ क्यारे कागेश्वरी होइन, कागको ठुलो एउटा ढलको मूर्ति छ, अहिले पछिको मूर्ति, पहिला त त्यहाँ एउटा झरनासँगैको कागेश्वरी होइन।
हजुर हजुर हजुर।
त्यो थालो हेर्दा अब त्यहाँ आएर चाहिँ के देख्नुभयो तपाईँले चाहिँ?
त्यो त वैदिक सनातन धर्ममा ऋषिमुनिहरूले नै स्थापित गरिएको मन्दिर हो। सत्ययुगमै थियो रे भन्ने कुरा मैले मेरो बाजेहरूबाट सुनेको। किन भन्दाखेरि काग सुनको होइसिन्थ्यो।
भनेपछि त्यो
जब काग सुनको थियो, गोठालाहरूले गाई चराउने क्रममा त्यहाँ त दुध, गाईले दुध लगेर त्यहाँ चढाउने, बेलुका दुध दुधा त नपाउने। त्यो खोज्दै जाँदाखेरि कहाँ लगेर गाईले दुध चढायो भन्दा त्यहाँ। अनि काग चराचुरुङ्गीहरूले बिस्ट्यायो, छोयो, हामी अस्वस्थ छौँ भने पनि त्यहाँ गएर दर्शन गरेपछि हामीले एकदम सुकुन पाउने, आनन्द पाउने। हामीलाई चाहिएको आनन्द हो नि। त्यहाँ कसैले बनाएर गरेको होइन। पहिला त काठको थियो त्यहाँ पुल, अहिले नगरपालिकाले एकदमै हेल्प गर्यो। त्यो सानिध्यमा बस्नु पर्दा र गुरुदेवको सानिध्यमा बसेको साक्षात् त्यही
ऊर्जा छ,
ऊर्जा छ। अहिले पनि हजुर साधना गर्न 2 घन्टा हजुर यहाँ माहौलमा बसिस्यो र 2 घन्टा त्यहाँ बिताइस्यो, त्यहाँको आनन्द फरक छ।
फरक छ।
त्यो म बयान गर्न सक्दिनँ।
भनेपछि हरेक कुना कन्दरा पहाड होइन, नदी नाला सबैलाई देवता देख्न थाल्नुभयो
हजुर,
माताजी।
गुरुदेवको सानिध्य हो यो।
जस्तो माताजीसँग सोधेँ, यो सानिध्य यो अनेकौँ पक्षहरू छन् होइन, यी सबै पक्षहरूको सम्मिश्रण चाहिँ के हुनुपर्दो रहेछ र जस्तो जीवनमा चाहिँ जीवनलाई अब तपाईँले सबै चिजलाई एउटा भनाइ छ क्या आजकल, हिजो आज भन्ने गर्नुहुन्छ, धेरै चिज बन्यो भने चटपटे भन्छ होइन, तर तपाईँसँग त साधना छ होइन, ज्ञान भयो, विद्या भयो, यी सबै चिज गरिरहँदा अब जीवन कसरी लाने सोच बनाउँदै हुनुहुन्छ,
हजुर हजुर हजुर। अब मेरो साधना गरेर यही सेवा भागवतको रूपमा जति रस लिन सक्नुहुन्छ भक्तजनले, त्यसलाई नै अगाडि बढाउने।
बढाउनुहुन्छ?
त्यसलाई जब
तपाईँ स्पेसलिस्ट के गर्नु यसमा केही होला नि, म भागवत भन्छु भन्ने होला होइन, कि वृन्दावनबाट चाहिँ केमा आउनु हो, के पढ्नु हो विशेष चाहिँ
मैले विशेष भनेको मैले अरूको सेवा गर्ने र हिन्दू राष्ट्र जोगाउने, त्यहाँ सिकेको भनेको मेरो राष्ट्र सनातन राष्ट्रलाई जोगाउने, मेरो धर्म।
हो, के चाहिँ अब भागवत भन्नुहुन्छ अथवा के भन्नुहुन्छ अब चाहिँ अबका दिनहरू
अबका दिनहरूमा भागवतै भन्छु, भागवत कथा नै गर्छु, तर कथा नै गर्छु भन्ने होइन, मेरो साधनालाई अगाडि बढाएर साधना सँगसँगै, साधना नगरिकन कथा भन्नलाई चाहिँ जसले पनि भनिसकेको छ।
भन्नुहुन्छ?
कथा सामान्य तरिका कथा होइन, कथा भाव र भक्ति श्रद्धाले भनिन्छ, द्रव्यले होइन।
त्यो गर्नुहुन्छ।
मसँग द्रव्य नहोला, तर म कथा यस्तो ठाउँमा भन्न चाहन्छु जुन यो पुगेकै छैन कि गाउँ गाउँमा, नेपालका यस्तो कुना कन्दरा, यस्तो जङ्गलभित्र यस्तो माता पिता छन्।
फेरि तपाईँमा पनि यसको रमाइलो जग चढ्ला होइन, यति यति हजार रुपियाँ चाहियो, यति लाख रुपियाँ चाहियो, मसँग त सम्झौता भएन नि म मान्दिनँ भन्नु होला, त्यो अहमता पछि पलाउनु पनि त सक्ला नि फेरि।
हजुर, साधनाले कहिले पनि पलाउँदैन।
यो म ग्यारेन्टी दिन्छु। जसले ध्यान गर्छ त्यो अहम जोसँग अहम चाहिन्छ, तर के भनिसकेको छ भगवान्ले, अहम कुन ठाउँमा चाहिन्छ, कस्तो ठाउँमा? द्रव्यमा होइन नि अहम, अहम ध्यानमा चाहियो। आफूलाई हेर्ने, फर्किएर हेर्न चाहियो, आफूभित्रको स्वरूपलाई हेर्नु पर्यो र परमात्मासँग कसरी साक्षात्कार हुने त्यसको खोज गर्न जान्न पर्यो। एकैछिन अब हामी यो औरा, म भन्छु एकैछिन, यो औरा छ नि हाम्रो, हजुर र म बसेको औरा, त्यो औरालाई ब्यालेन्स छ कि छैन? यहाँ साक्षात होइसिन्छ नि परमात्मा, तर त्यो औरा ब्यालेन्समा छ कि छैन त्यो आफूले पहिला आफूलाई हेर्ने, त्यति बेला मात्र म ब्यासमा बस्न चाहन्छु।
भनेपछि
अहिले म हजुरको कुरा काटेँ, अहिले म 7 दिन ब्यासमा बस्दिनँ।
ए अँ
किन बस्दिनँ? म भनेको 2-3 घन्टा भन्दा पनि 2 घन्टा, बढी बोले 2 घन्टा। किन भन्दा मेरो साधनाले दिँदैन, मेरो साधना त्यति कडा छैन 3 घन्टा 6 घन्टा म बोल्न सक्ने। त्यो ज्ञान जनमानसभित्र जुन हरेक भक्तहरूको श्रद्धा गरेर आउनुहुन्छ नि भक्त, आमा बुवा दिदीबहिनीहरू, त्यो श्रद्धाभित्र उहाँहरूलाई जीवन जिउने कलालाई थोरै भए पनि धकेल्नु मन छ मलाई। मैले जानेको त केही पनि छैन, मैले जीवनमा केही जानेको छैन। मलाई परमात्माले त्यही ध्यान अलिकति थोरै ध्यान गर है सन्त महाराजजीहरूको सानिध्यमा भने जस्तो, यो जस्तो मात्र लागेको हो, ल गरिसक भनेर जब भनिसिन्छ नि त्यति बेला म कथा भन्ने हो 7 दिन बसेर 10 घन्टा बोल्ने
कति राम्रो छ विचार। भनेपछि म आफै पूर्ण भएको छुइनँ होइन, जुन दिन मैले पढेर पुरा गर्छु अनि म सातै दिन ब्यासमा बसेर निर्वाह गर्छु।
छैन। हजुर
जति जाने, जति परमात्माले कृपा गर्नुभयो म त्यसको सारवस्तु केही पस्किन्छु भनेर आउनुभएको हो।
हजुर
अब तपाईँको यो अमृत रूपी हामीले अमृत पान होइन, यहाँको यो कथा वाचन चाहिँ पशुपति क्षेत्रको भुवनेश्वरीको नासल चोकमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, ओम सनातन बोन झाँक्री सङ्घ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति, ओमकार महाअभियान जस्ता संस्थाहरूले कथा आयोजना गरिरहेको छ।
हजुर हजुर
त्यो कथामा सुन्न पाइने हो। अब
त्यो अवसर पनि पाइन्छ भने म अवश्य, यो परमात्माको कृपा हो। मैले बोल्ने भनेको 1 घन्टा हो, त्यहाँ पनि
त्यहाँ पनि 1 घन्टा बोल्नुहुन्छ, तर पटक पटक आउनुहुन्छ त्यो चाहिँ होइन।
त्यति आउँछु। हजुर
सुरुवात चाहिँ अब विश्व हिन्दू महासङ्घ अथवा विश्व हिन्दू महासङ्घको भातृ संस्था विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतका संस्थाहरूको आयोजना गरे कार्यक्रमबाटै सुरुवात कसिनु हो, आउनु भएको छ।
हजुर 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 1 घन्टा मात्रै। किन भन्दाखेरि मेरो साधनाले भ्याएको छैन नि, मैले ज्ञान छ भनेर मैले देखाउनु पर्दैन।
हो, यिनै चेली जसले नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बाल सन्तसँग बसेर सान्निध्यमा रहेर अध्ययन गर्नुभयो, यिनै चेली नेपालका वैदिक सनातन धर्मका धरोहर हाम्रा व्यासाचार्य किशोर कुमार गौतमसँगको सामिप्यमा रह्यो।
हजुर
यिनै चेलीले वृन्दावनमा बसेर पढ्नुभयो। तर तपाईँ भन्नुहुन्छ, तपाईँ ती सबै ठाउँमा अध्ययन गर्नुभएको छ, अझै म पुरा भएको छैन। मैले त अब 1 घन्टाभन्दा बढी भने मैले भनेका कुरा अलिक गलत हुनसक्छ कि? यो प्रचारलाई भन्नुभयो हो अथवा तपाईँभित्रकै भाव हो, के हो यो?
होइन, यो प्रचारलाई होइन, यो बिल्कुलै हुँदै होइन प्रचारलाई। किन भन्दाखेरि मसँग जति यो मैले अघि औरा भने नि, म भित्रको औरा जति छ नि त्यो मात्र प्रस्तुत गर्ने हो। जब जति चार्ज हुन्छु नि, ज्ञान लिनु चार्ज गर्छु, आफूलाई आफ्नो जीवनलाई जति ध्यानमा पोख्त गर्न सक्छु, तब मात्र महाराजश्रीहरूको आश्रय वाणीहरू मेरो मुखारबिन्दबाट निस्किन्छ, आउँछ।
आउँछ बाहिर होइन? म आफै पुरा भएको छुइनँ होइन?
हजुर
म जुन दिन पुरा हुन्छु पूर्ण व्यासमा बसेर व्यासाचार्यकै भूमिका निर्वाह गर्छु।
निर्वाह गर्छु।
यही भन्न खोज्नु भयो?
हजुर होइन, कथा भन्न ठुलो कुरा होइन क्या, 7 दिन भन्न त म अहिले पनि सक्छु, तर नसक्ने होइन। तर मैले किन यो भन्दैछु भन्दाखेरि जति बेला त्यो सानो नानीहरूलाई चाहिने कुरा चाहियो नि, त्यो चाहिन्छ नि, मानसिक यातना, मानसिक टर्चरले अहिले विभिन्न डिप्रेसनहरू भएको छ, त्यो कला 1 घन्टाले दिन्छ भने 7 दिन किन चाहियो? उहाँहरूलाई जीवन जिउन सिकाउनु पर्यो, पहिला त धर्मलाई धारण गर्न सिकाउनु पर्यो नि। कथा भनेर द्रव्य मात्र बटुलेर होइन भनेर यसको प्रमाणको लागि मैले यो भने।
भनेपछि मलाई खुसी लाग्यो आज तपाईँसँग भेट्दा। तपाईँले भन्नुभयो कथा दब्बेसँग साट्न मिल्दैन, हैन? कथा भाव हो, कथाभित्रका विभिन्न अन्तर्वस्तुहरूलाई लिएर धारण गर्ने चिज। त्यही भएर त कथामा दान र दब्बेभन्दा भाव चढाउँ भन्ने अभियानमा आएर पहिलोपटक तपाईँको प्रवचन सुन्न पाइने भयो, हैन? नेपालका युग पुरुषहरू, दुईटा पुरुषहरूको बिचबाट सानिध्यमा रहेर अध्ययन गरेकी चेली, वृन्दावनको पनि लामो अध्ययनपछि नेपाल आएको चेली, हैन? अब ती चेलीले पशुपतिमा बसेर भोलेनाथको त्यो आगनी, हैन, त्यो सामिप्यमा बसेर अब प्रवचन गर्दै हुनुहुन्छ।
हजुर।
भनेपछि यो प्रवचन चाहिँ कहिले, अब सोमबार शनिबार को को दिनहरू लाग्ने के कुरा भएको छ?
अब भोलेनाथको कृपा हो यो, साक्षात मेरो इष्टदेव आराध्य देव महादेवको इच्छा हो यो। जुन सोमबारै भन्ने मेरो उहाँसँग कुरा भएको छ।
सोमबार भनेपछि पशुपति क्षेत्रको नासल चोकमा सोमबार विद्या कुइकेल माताश्रीको दिव्यवाणी सुन्न पाइने भयो।
हजुर। हजुर हजुर।
हस्, अब अन्त्यमा पनि छु म, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा त विशेष गरेर अहिले रोगी जति पनि रोग लागे, डिप्रेसन भएर जीवन एकदम मान्छेहरू अस्तव्यस्त छ, द्रव्यमा आफूलाई दाजेर रिलेसनसिप बेसी भइरहेछ, विदेशको चक्करमा महिला दिदीबहिनीहरू धेरै पीडित भइरहनु भएको छ। महिला दिदीबहिनी मात्र होइन, पुरुषहरू पनि हुनुभएको छ। त्यस्तै हामी मबाट सिक्ने कला भनेको पहिला घर परिवार हेर
भनेपछि धर्म धारण गर्ने हो। सबभन्दा पहिलो धर्म भनेको मेरो परिवार हो। परिवार बन्यो, गृहस्थी जीवन सही भयो, अथवा गृहस्थी नभएर एकल जीवन भए पनि साध्वी जीवन पनि सही मार्गबाट जानु पर्यो।
पर्यो,
मनभित्र अनेकौँ उसमा डाहा बोकेर अनेकौँ किसिमले मलाई यो होला ऊ होला यसो होला, मेरो व्यवसाय बिग्रियो कि भनेर आउन खोजियो भने यो पक्कै पनि उनी परमात्माले दण्ड दिनुहुन्छ। त्यही हो।
दिगो रहँदै रहँदैन।
हस्, समय र सन्दर्भका लागि धन्यवाद। आदरणीय दर्शकहरू, आजको हाम्रो बसाइका क्रममा विशेष रूपमा नेपालका प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्य महाराजश्री र नेपालका वैदिक सनातन धर्मका धरोहरको रूपमा रहेको व्यासाचार्य किशोर कुमार गौतमको विशेष सानिध्यमा रहेर अध्ययन गर्नुभएको एकजना माताश्री। यसै गरी उहाँ वृन्दावनमा पनि लामो समय बसेर नेपाल आउनुभएको छ। उहाँले भन्नुभएको छ, दब्बेसँग भाव कथा नसाट वा कथासँग दब्बे नसाट। तपाईँ भित्रको भाव चढाउने अभियानको रूपमा पशुपति क्षेत्रको भुवनेश्वरीको नासल चोकमा भइरहेको कार्यक्रममा पशुपति क्षेत्रको इतिहासमा पहिलो पटक भइरहेको श्री पशुपति महात्म्य कथाको साथको दोहोरी कार्यक्रममा उहाँको दिव्य प्रवचन माताश्रीबाट हुने कार्यक्रम छ। आउने सोमबार हुने कार्यक्रम भएकोले सब परिवारलाई सुलै निमन्त्रण दिँदै आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक म सागर थापा र यो कार्यक्रममा यहाँले आफ्नो प्रतिक्रियाको लागि पनि आशावादी छौँ र कार्यक्रम के कस्तो भइरहेको छ यहाँको सुझाव अपेक्षा गर्दै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टिभीको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनबाट आजको अतिथिसँगै म पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
श्री पशुपतिको इतिहासमा पहिलो पटक ऐतिहासिक श्री पशुपतिनाथ महात्म्य 2082।
यही श्रावण 1 गतेदेखि 31 गतेसम्म पाशुपत क्षेत्र भुवनेश्वरमा।
अनेक दान एक समान भन्ने उद्देश्य सहित शिव महापुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत, श्री राम कथा सहित धार्मिक प्रवचन, भजन कीर्तन।
आयोजक विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, ॐकार महाअभियान, नेपाल सनातन बोन झाँक्री संघ, करौली शङ्कर पूर्वज मुक्तिधाम नेपाल, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय महिला समिति।
सहकार्य श्री हिन्दू प्रतिष्ठान नेपाल तथा श्री पशुपति सेवा विकास संस्था।